भदौ 24 गतेले दिएको एउटा खतरनाक सन्देश के हो भने यो देशमा धनी हुन मिल्दैन, राम्रो घरमा बस्न मिल्दैन, कुन बेला आगो लाग्छ थाहा हुँदैन, राम्रो गाडी चढ्न मिल्दैन, कुन बेला ध्वस्त बनाइन्छ थाहा हुँदैन। राम्रो जीवनशैली बिताउन यहाँ रिस्क हुन्छ है, जोखिम हुन्छ भन्ने जुन सन्देश गयो नि, यसले गर्दा हरेक मानिस लो प्रोफाइलमा जाने, केही गर्न खोज्ने मानिसभन्दा केही पनि नगरिकन बस्ने मानिस चाहिँ बढी सुरक्षित हुने भएपछि मान्छे केही पनि नगरिकन बस्न खोज्ने भयो नि त,
भनेको मुन्टो लुकाउने मान्छे अब धेरै हुन्छन्, लगानी कोही गर्दैन, रिस्क कसैले लिँदैन,
धेरै हुन्छ। यस यहाँ नेपालमा। त्यसैले त हेर्नुहोस् न, बैङ्कबाट लोन लिन मान्छेले धेरैले छोडिसक्यो।
चाहिरहेको छ, छोडिसक्यो।
किन छोड्या? अब लगानी गरेर फाइदा छैन। यो देशमा धनी भएर झन् ठुलो घाटा छ, ज्यानै असुरक्षामा जान्छ भनेपछि किन मान्छे लगानी गर्छ? त्यसैले यसको लागि त सरकारले सुरुवात कहाँबाट गर्नु पर्थ्यो भने नि, हामीले गल्ती गऱ्यौँ, 30-35 वर्षदेखि फलानुहरूको शासन हामीले सह्यौँ, तर भ्रष्टाचार यसरी बढ्यो, यो यसरी बढ्यो, हामी तपाईँहरूलाई एक वर्षभित्र यस्तो नेपाल दिन्छौँ, हामीले यो सत्ता परिवर्तन गर्न चुनावबाट पनि नसक्ने अवस्था भएर यस्तो गर्नु पर्यो, त्यसको लागि क्षमा चाहन्छौँ भएर माफी माग्दै अनि काम सुरु गरेको भएदेखि एक हदसम्म मानिसले पत्याउने स्थिति हुन्थ्यो।